नमस्कार, हामी फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसबाट यो बिबिएस सेकेन्ड इयरमा आएको, यो हाम्रो बिबिएम बिबिएमा नि काम लाग्ने है त, यो फाइनेन्सको लागि छ। यहाँनिर 2073मा क्वेसन नम्बर 13मा आएको क्वेसन, यहाँनिर केही इन्फर्मेसन दिएको छ, त्यो इन्फर्मेसन पढ्न जाँदैछु म। Following are the data available for Star Trader भनेको छ। स्टार ट्रेडर भनेको हाम्रो अर्गनाइजेसन होइन, हाम्रो अर्गनाइजेसनले एक वर्षमा गरेको एउटा ट्रान्जेक्सनको एउटा कस्तो स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टलाई चाहिँ एनालाइसिस गर्दैछ। र एन्ड इन्डस्ट्रियल एभरेज भनेको छ। अब इन्डस्ट्री एभरेज भनेको चाहिँ कम्पिटेटर्स हो है। हामीले जुन प्रडक्ट गरिरहेको हुन्छ, सिमिलर प्रडक्ट बेच्ने संस्थाहरू, जस्तो अब ग्यासको कुरा गर्ने हो भने होइन, यहाँनिर हाम्रो सगर ग्यास हुनसक्छ, एभरेस्ट ग्यास हुनसक्छ होइन, नेपाल ग्यास हुनसक्छ, त्यो एउटै कम्पनीको है त। एभरेज भनेको चाहिँ त्यही हामीले जस्तै बेच्ने प्रडक्ट बेच्ने अर्गनाइजेसन, त्यो अर्गनाइजेसनसँग हामीले कम्पेयर गर्ने हो, हाम्रो कम्पनी राम्रो छ या उनीहरूको कम्पनी राम्रो छ, त्योसँग कम्पेयर गरेर कम्पनी होइन स्ट्रेन्थ छ के अरे हाम्रो स्ट्रङ छ अथवा विक छ, त्यसको इन्फर्मेसन लिने हो। र यहाँनिर you are required to भनेर रिक्वायर्डमा ए र बी सोधेको छ। एमा सोधेको छ calculate the indicated ratio for Star Trader, हाम्रो यो स्टार ट्रेडरको रेसियो एनालाइसिसको सोधिरहेछ। र तल जुन इन्डस्ट्रियल एभरेज भनेर दिएको छ, त्योसँग त्यहाँ उसले जे जे निकालेको छ हामीले पनि त्यही निकाल्ने हो, त्योसँग कम्पेयर गर्ने लास्टमा त्यो एभरेज इन्डस्ट्रियल कम्पनी राम्रो या हाम्रो कम्पनी राम्रो है, कम्पनीको पोजिसन कस्तो छ होइन, अरू कस्तो प्रोग्रेस भइरहेछ भन्ने थाहा पाउनको लागि एउटा हाम्रो कम्पिटेटर्स चाहियो होइन, कम्पिटेटर्सको कम्पनी राम्रो छ या हाम्रो कम्पनी राम्रो छ, या हाम्रो कम्पनीले विगतको वर्षमा के कति नाफा कमाइरहेको थियो होइन, फाइनेन्सियल पोजिसन विगतको वर्षमा कस्तो छ, त्योसँग कम्पेयर गरेर हाम्रो संस्था राम्रो छ या हाम्रो संस्था कमजोर छ, त्यो कुराको हामीले चाहिँ यहाँबाट एनालाइसिस गर्नुपर्ने हुन्छ। र सँगसँगै बीमा सोधेको छ assess the strength and weakness of Star Trader, हाम्रो कम्पनी अनि यहाँनिर स्ट्रेन्थ छ अथवा विकनेस छ त्यो पत्ता लगाऊ भनेको छ। र हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ, हाम्रो कम्पनीको balance sheet of Star Trader भनेर एउटा यो लाइबिलिटी साइड दिएको छ र एउटा एसेट साइड दिएको छ। लाइबिलिटिजमा यहाँनिर अकाउन्ट्स पेबल भनेर 64,500 दिएको छ, नोट्स पेबल भनेर 42,000 दिएको छ, अदर करेन्ट लाइबिलिटिज भनेर 58,500 र टोटलमा करेन्ट लाइबिलिटिज, टोटल करेन्ट लाइबिलिटिज भनेर 1,65,000 दिएको छ है। करेन्ट लाइबिलिटिज भनेको विदिन वान इयरमा तिर्नुपर्ने र लङ टर्म डेप्ट भनेर लङ पिरियड अफ टाइमको लागि संस्थाले नि लोन लिएको रहेछ, बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नको लागि पैसा आवश्यक पर्छ, त्यो क्यापिटलबाट नि फन्ड रेज गर्न सक्छ, लोन लिएर भए पनि संस्थालाई पैसा आवश्यक पर्दा त्यहाँबाट म्यानेज गर्न सक्छ। र यसै गरी अर्को कमन इक्विटी भन्न ओनरले अहिलेसम्म यो संस्थामा 1,80,500 चाहिँ ओनरको पैसा पनि छ इन्भेस्ट गर्दाको। र अर्को एसेट साइडमा दिएको छ क्यास 38,750 रुपिस छ अहिले हामीसँग। रिसिएबल भनेको उधारो बेचेर लिन बाँकी, उधारो बेचेर 1,68,000 पैसा लिन बाँकी रहेछ। इन्भेन्ट्री भनेको स्टोरमा केही स्टक छ, त्यो स्टक 1,20,750 र ओभरअलमा टोटल करेन्ट एसेट चाहिँ 3,27,500। करेन्ट एसेट्स भनेको विदिन वान इयरमा संस्थालाई आवश्यक परेको अवस्थामा क्यास कन्भर्ट गर्न सक्ने र संस्थाले जुन विदिन वान इयरमा कहीँ कतै पेमेन्ट गर्नुपर्ने छ त्यो पेमेन्ट गर्नको लागि युज गर्न मिल्ने क्यासहरू है त। र अर्को नेट फिक्स एसेट्स भन्दा 1,46,250 दिएको छ स्टार ट्रेडरको र ओभरअलमा टोटलमा 4,73,750 दिएको छ ब्यालेन्स सिट ट्रेडर कम्पनीको। हामीले एउटा इन्डस्ट्रियल एभरेज कम्पनीसँग कम्पेयर गरेर संस्था राम्रो छ या नराम्रो छ त्यहाँबाट पत्ता लगाउनु पर्ने हुन्छ। र तल जाँदाखेरि अर्को स्टेटमेन्ट दिएको छ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट भनेको हरेक वर्षको हुन्छ, यो वर्षभित्रमा इन्कम स्टेटमेन्ट किन बनाउने भन्दा कम्पनीको प्रफिट अथवा कम्पनीको लस थाहा पाउनको लागि। र यहाँ दिएको छ र सेल्स दिएको छ 8,03,750। यसै गरी अलिक तल लास्टमा गएर नेट इन्कम आफ्टर ट्याक्स, राज्यलाई ट्याक्स तिरिसकेपछि 13,650 रुपिस चाहिँ अर्निङ गरेको छ नाफा, त्यो लास्टमा दिएको छ। र इन्डस्ट्रियल एभरेजको हाम्रो कम्पनीले जुन प्रडक्ट बेचिरहेछ त्यस्तै प्रडक्ट बेच्ने एउटा कम्पनीसँग कम्पेयर गरेर हेर्ने हो होइन, किनभने कम्पनी त एउटै हुनु पर्यो, त्यो कम्पनीले राम्रो गरिरहेछ या हाम्रो कम्पनीले राम्रो गरिरहेछ। र यहाँनिर इन्डस्ट्रियल एभरेजले के के निकालेको छ, उसले करेन्ट रेसियो निकालेको छ, उसको करेन्ट रेसियो 2 टाइम्स छ होइन, उसले आफ्नो लाइबिलिटिजहरू 2 टाइम्स चाहिँ तिर्न सक्ने होइन, क्यापेबल भएको कम्पनी हो भने चाहिँ। ल टोटल एसेट्स टर्नओभर भनेर 3 टाइम्स चाहिँ टोटल एसेट्स टर्नओभर दिएको छ, आफूसँग भएको एसेट्स कति युज भइरहेछ त। ल अर्को रिटर्न अन इक्विटी, त्यो इक्विटीले कति प्रफिट अर्न गर्यो 11.25% दिएको छ। र डेज सेल्स आउटस्ट्यान्डिङ भन्दा 40 डेज, हाम्रो डेज सेल्स आउटस्ट्यान्डिङ आउटस्ट्यान्डिङ, यसलाई सर्टमा डिओएस भन्छ, के अरे डिएसओ भन्छ। अर्को रिसिभेबल कलेक्सन पिरियड भन्न सक्छ अथवा एभरेज कलेक्सन पिरियड भन्न सक्छ। यो भनेको चाहिँ हाम्रो अर्गनाइजेसनले जुन उधारो बेचिरहेको हुन्छ त्यो उधारो बेचेको एभरेजमा कति डेजभित्र कलेक्सन गर्न सक्छ। र यो रेसियो एनालाइसिसमा सबैभन्दा पहिला किन अरू चाहिँ धेरै आएको राम्रो, डिएसओ चाहिँ कम आएको राम्रो है। र अर्को डेप्ट रेसियो भनेर अर्को दिएको छ लास्टमा 60%। र अर्को प्रफिट मार्जिन भनेर 1.5% दिएको छ। यहाँनिर छवटा रिक्वायरमेन्टमा यसले चाहिँ इन्डस्ट्रियल एभरेजले निकालेको छ, हामीले पनि त्यही निकाल्ने, यसले जे जे निकालेको छ त्यही निकालेर योसँग कम्पेयर गर्ने हो। यो त्यो कम्पनी राम्रो या हाम्रो कम्पनी राम्रो, हाम्रो कम्पनी के अरे स्ट्रङ छ या विक छ, त्यहाँबाट थाहा पाउने। र अब हामीले यसले जे जे निकालेको छ त्यही त्यही निकाल्दै जाने हो। र अब यसले फर्स्टमा निकालेको छ करेन्ट रेसियो भनेर, ल 2073मा आएको 10 मार्क्सको, यो बिबिएम बिबिएमा नि काम लाग्ने, यो उसको लागि मात्र होइन, बिबिएसको लागि मात्र होइन। क्वेसन नम्बर 13मा यो 2073मा ट्युको मा आएको है, 2073 ट्युमा आएको। र यहाँनिर हामीलाई दुईवटा रिक्वायरमेन्ट, एउटा चाहिँ रेसियो एनालाइसिस निकालेर र त्यो रेसियो एनालाइसिसको विक छ हाम्रो company, Star Traders company weak छ अथवा स्ट्रङ छ, त्यसको डिसिसन पनि लेख भनेर दिएको छ। ल हामीलाई एमा सोधेको छ अहिले रिक्वायर्डमा करेन्ट रेसियो। करेन्ट रेसियो भनेको यसलाई हाम्रै लिक्विडिटी रेसियो अथवा संस्थालाई डे टु डे अपरेट गर्नलाई क्यासको अवस्था कस्तो छ भनेर गरेको थियो। ल यसको फर्मुला, करेन्ट रेसियोको फर्मुला चाहिँ करेन्ट एसेट्स, करेन्ट एसेट्स भनेको एक वर्षभित्र संस्थालाई डे टु डे अपरेट गर्नलाई जुन क्यास म्यानेज हुन्छ त्यो म्यानेज हुने क्यास करेन्ट एसेट्स। र यो करेन्ट एसेट्सले के तिर्छ भन्दा करेन्ट लाइबिलिटिज, त्यो करेन्ट लाइबिलिटिज तिर्न सक्छ या सक्दैन। करेन्ट लाइबिलिटिज भनेको विदिन 1 इयरमा तिर्ने। हामी चाहिँ अहिले ल स्टार कम्पनीको फेरि यहाँनिर तल सबै रेकर्ड निकालिदिइसकेको छ त करेन्ट रेसियो 2 टाइम्स निकालेको छ होइन। यहाँनिर total assets turnover 3 times already निकालिसकेको छ। हामीले किन निकाल्ने, त्यो एउटा इन्डस्ट्रियल एभरेज हो है, हामीले जस्तै प्रडक्ट गर्ने सिमिलर प्रडक्ट बेच्ने कम्पनीको दिएको है, र त्योसँग हामीले कम्पेयर गरेर हाम्रो पोजिसन अथवा हाम्रो कस्तो छ संस्था होइन, राम्रो छ या नराम्रो छ त्यो पत्ता लगाउने हो। ल यसले जे जे निकाल्यो त्यो निकालेर कम्पेयर गर्ने है त। र हाम्रो संस्थाको करेन्ट एसेट्स, यहाँनिर करेन्ट एसेट्स दिएको छ, टोटल करेन्ट एसेट्स भनेर क्यास रिसिभेबल इन्भेन्ट्री लेखिरहनु पर्ने, यसले टोटल अलरेडी दिइसकेको छ। ल 3,27,500, 3,27,500। र टोटल करेन्ट लाइबिलिटी दिएको छ 1,65,000, उसको चाहिँ 2 टाइम्स आएको छ, यो धेरै आएको राम्रो है। र यहाँनिर 3,27,500 डिभाइड बाई 1,65,000 गर्दाखेरि यो आयो हाम्रो 1.98, ल 1.98 टाइम्स। ल इन्डस्ट्रियलको चाहिँ 2 टाइम्स छ है, इन्डस्ट्रियलको चाहिँ 2 टाइम्स छ, हाम्रो चाहिँ 1.98, त्योभन्दा अलिकति हाम्रो विक छ हैन, त्यो कम्पनीभन्दा हाम्रो चाहिँ विक छ। अरू कम्पनीसँग जुन हाम्रो कम्पिटेटर्स छ त्यो कम्पिटेटर्सभन्दा यो हाम्रोको चाहिँ लिक्विडेसन पोजिसनको क्यासको अवस्था चाहिँ अलिकति कमजोर छ है उसको भन्दा भन्न खोजेको है। ल अर्को एमा यो सोधेको थियो, बीमा ल रिक्वायर्डको बीमा यता राइट ह्यान्ड साइडबाट गरे नि हुन्छ, तल कन्टिन्यू गरिन्छ टोटल एसेट्स टर्नओभर भनेर। ल टोटल एसेट्स टर्नओभर रेसियो। र मैले तपाईलाई योभन्दा अघिल्लो भिडियोमा फर्मुला लेख्दा सहज बनाइदिएको थियो। तपाईँले कहीँ कतिवटा मार्जिन भन्ने फर्मुला देख्नुभयो भने, मार्जिन भन्ने फर्मुला देख्नुभयो भने माथि गिभन अगाडि जे भनेको छ त्यो लेख्नु, डिभाइड बाई सेल्स लेख्नु भनेको थियो। र तपाईँलाई यो टर्नओभर भन्ने फर्मुला आयो भने ट्याक्कै यसको इन्भर्स टर्नओभर भन्ने आयो भने माथि लेख्नु सेल्स र डिभाइडमा लेख्नु गिभन, अगाडि जे भनेको छ त्यो लेख्नु भनेको। र अर्को फर्मुला हुनसक्छ रिटर्न, रिटर्न भन्ने देख्नुभयो भने माथि नेट प्रफिट अथवा नेट इन्कम, नेट इन्कम लेख्नु र डिभाइडमा हाम्रो चाहिँ गिभन लेख्ने है। यति सम्झिनु भयो भने आदि फर्मुला चाहिँ यसैले कभर गर्छ, घोकिरहनु परेन। सकेसम्म घोक्नुभन्दा नि प्र्याक्टिस गऱ्यो भने त्यो दिमागमा अलरेडी सेट हुँदै जान्छ है त्यस्तै कुरा। ल अब यहाँनिर टर्नओभर भनेपछि यो अप्लाई गर्नु पर्यो। टर्नओभर भन्यो भने माथि सेल्स राख्ने, हामीले एउटा स्टार कम्पनीको निकाल्दैछौँ र तल गिभन भनेको छ। गिभन भनेको यहाँ अगाडि जे भनेको छ त्यो लेख्नु। र टोटल एसेट्स भनेको करेन्ट एसेट्स र फिक्स एसेट्स हो, यो कुरो याद गर्ने। र यो स्टार कम्पनीको सेल्स रेभिन्यू भनेर इन्कम स्टेटमेन्टमा दिएको छ। सेल्स रेभिन्यू भनेर 8,03,750, 8,03,750 चाहिँ उसले बेचेको छ। र टोटल एसेट्स भनेर एसेट्स र लाइबिलिटी दिएको छ र टोटल एसेट्स 4,73,750। मैले डिएसओ डेज सेल्स आउटस्ट्यान्डिङ बाहेक अरू चाहिँ धेरै आएको राम्रो है। र एउटा इन्डस्ट्रियल एभरेजको दिइसकेको छ इन्फर्मेसन, हामीले हाम्रो निकाल्दैछौँ हाम्रो कम्पनीको। ल 8,03,750 डिभाइड बाई 4,73,750 र हाम्रो आयो यहाँनिर 1.7 गरौँ। ल यहाँ 69 छ, पछाडि 66 छ, ल 7 टाइम्स लेखेँ मैले। ल यो हाम्रो चाहिँ हाम्रो कम्पनीको स्टार ट्रेडर कम्पनीको करेन्ट एसेट्स 1.98 छ भने एउटा एभरेज इन्डस्ट्रियलको चाहिँ 2 टाइम्स छ। र यसको टोटल एसेट्स हाम्रो टर्नओभर 1.7 टाइम्स आएको छ भने इन्डस्ट्रियलको चाहिँ 3 टाइम्स आएको छ। इन्डस्ट्रियल कम्पनी राम्रो छ। हाम्रो कम्पिटिटर्स जुन छ त्योसँग कम्पेयर गर्दा हामी चाहिँ अलिकति यो दुईवटा कुरामा चाहिँ विक देखिरहेछौँ। र यसै गरी यसले निकालेको छ, त्यहाँ जे जे उसले निकालेको छ हामीले पनि त्यही निकाल्दै जाने हो। रिटर्न अन इक्विटी भनेर ल थर्डमा ल रिटर्न अन इक्विटी, ल रिटर्न अन इक्विटी हेर्नु त, रिटर्न भनेपछि माथि नेट इन्कम अथवा नेट प्रफिट राख्नुहोस्। ल net income divide by equity, equity भनेको ओनरको पैसा है। इक्विटीमा रिटर्न अर्निङ हैन, कमन सेयर, प्रिफरेन्स सेयर छ भने त्यो सबै राख्नुपर्ने हुन्छ। यहाँ उसले टोटल इक्विटी भनेर अलरेडी सम गरिसकेको छ, टोटल इक्विटी अथवा कमन सेयर। ल नेट इन्कम भनेर इन्कम स्टेटमेन्टमा नेट इन्कम आफ्टर ट्याक्सेस भनेर 13,650 भनेर इन्कम स्टेटमेन्टको लास्टमा दिएको छ। यसले 13,650 रुपियाँ चाहिँ वर्षको आम्दानी गर्यो। र टोटल इक्विटी भनेर लाइबिलिटी साइडमा कमन इक्विटी भनेर दिएको छ, त्यहाँ रिटेन अर्निङ प्रिफरेन्स सेयर केही पनि दिएको छैन। ल 1,80,500। हाम्रो रिटर्न भनेको जहिले पनि पर्सेन्टेजमा हुन्छ, इन्टु 100 गर्दा पनि भयो। अब यहाँनिर तपाईँले कतिपय फर्मुलामा इन्टु 100 हुन्छ, कतिपयमा हुँदैन। इक्जाममा कन्फ्युजन भयो भने 100 नराखिने गरे नि हुन्छ है, 100 नराखिन गर्ने। र यहाँनिर हाम्रो 0 पोइन्ट यस्तो समथिङमा हुन्छ, त्यसलाई टाइम्स लेख्नु है, कन्फ्युजन हुन्छ भने त्यो 100 कम्पलसरी होइन। ल 13,650 डिभाइड बाई 1,80,500 गर्दाखेरि यो आयो ल 0.0756 छ, अथवा यानि कि 7.56 जे गर्दा नि हुन्छ। ल यो चाहिँ प्रफिटेबिलिटी, रिटर्न भनेको प्रफिट हैन, इन्भेस्टमेन्ट गरेको बदलामा आउने रिटर्न भनेको त लगानी गरेपछि त फाइदा आउने हो, नेट इन्कम कति छ भन्नु। ल अर्को ल इन्डस्ट्रियलसँग कम्पेयर गर्दा उसको 11.25 छ नि, हाम्रो 7.56 प्रफिटको ऊ हेऱ्यौँ भने हाम्रो खासै राम्रो देखिँदैन उसँग हेर्दा। ल सी पछि डीमा डेज सेल्स आउटस्ट्यान्डिङ, ल डेज सेल्स आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङलाई मैले सर्टमा लेखेको डिएसओ पनि भन्छ, एभरेज कलेक्सन पिरियड भन्न सक्छ है। भनेको उधारो बेचेको, हामीले जुन मार्केटमा लगेर कस्टमरलाई उधारो बेच्ने गर्छौँ, बिजनेसमा त्यो चल्छ नै। कस्तो हुन्छ नि, एउटा ठुलो बिजनेसम्यानले प्रायः चाहिँ सामान उधारो किनेर ल्याउँछ र ओभरअलमा मार्केटमा लगेर उधारो बिक्री गर्छ होइन। सकेसम्म त क्यासमै बेच्ने टार्गेट हो, तर उसले उधारो बेच्नुपर्ने हुन्छ। र उधारो बेचिसकेपछि पहिला त्यो कस्टमरबाट कलेक्सन गर्छ, कलेक्सन गरेपछि पैसा आउँछ, त्यही पैसाले लगेर बल्ल सप्लायर्सलाई तिर्छ है। यो प्रायः हेऱ्यो भने यही नै ट्रेन्ड चलिरहेको हुन्छ। ल डे सेल्स आउटस्ट्यान्डिङ भनेको चाहिँ अब उधारो बेचेको कति, उधारो भनेको त रिसिएबल हो, अकाउन्ट रिसिएबल भन्ला, बिल रिसिएबल भन्ला। ल receivable divide by sales into days in a year, ल डेज इन अ इयर। र मैले हिजो अथवा अघिल्लो भिडियोमा तपाईँलाई के भनेको थियो भन्दा डेज इन अ इयर क्वेसनले दियो भने त्यो डेट राख्नु, एक वर्षमा कति दिन हुन्छ, उसले 360 डेज मानिदियो त्यही राख्नुहोस्, 365 मान्यो त्यही राख्नु, होइन तपाईँलाई जुन मन लाग्छ त्यो राख्नु है त, क्वेसनले दिएको छैन। ल रिसिएबल भन्दा एसेट साइडमा दिएको छ, यहाँनिर एसेट साइडमा उधारो बेचेर 1,68,000 पैसा लिन बाँकी छ भनेको छ। र यसले सेल्स भनेर अघि नै हामीले सेल्स कहाँनिर कता युज गरे जस्तो लाग्थ्यो, सेल्स अथवा बुकबाट लेख्ने भयो। इन्कम स्टेटमेन्टमा छ सेल्स रेभिन्यू भनेर दिएको छ त्यहाँ। Into days in year भनेर मैले 365 राख्यो, 360 राख्नुभयो भने पनि त्यो मिस्टेक हुँदैन। र अब यहाँनिर गरौँ क्यालकुलेट, 1,68,000 इन्टु 365 ल डिभाइड बाई 8 लाख 3, यहाँनिर मिस्टेक भयो क्यालकुलेट, 1,68,000 into 365 divide by 8,03,750 गर्दा यसको आयो 76.29। यस्तो नराख्नु होला। ल 76 डेज तपाईँले उधारो बेचेको कति दिनमा उठाउनुहुन्छ भन्दा 76 डेज अथवा 76 दिन 2 घन्टा लाग्छ भन्ने त हुँदैन नि त होइन। 76 डेज 2 our लाग्छ भन्ने त हुँदैन। ओ एभरेजमा कति डेज लाग्छ, यहाँनिर 5 भयो नि, यसलाई 77 गर्नु है। यहाँ पोइन्टको पछाडि 5 छ भने एक बढाउनु मिल्यो होइन नि, कमै राख्नु 76 डेज। अब यो भन्न खोजेको के त भन्दा यो हाम्रो स्टार ट्रेडर अर्गनाइजेसनले आफूले बेचेको उधारो चाहिँ 76 डेजमा एभरेजमा है, सबैले 70, अब कस्टमर त एउटा मात्र हुँदैन, हजारौँ कस्टमर हुनसक्छ। त्यो हजारौँको एभरेज हेर्दाखेरि एभरेजमा 76 डेजमा कसैले 80 दिनमा दिएको होला, कसैले 60 दिनमा दिएको होला, कसैले 50 दिनमा दिएको होला, कसैले 100 दिनमा, यी ओभरअलमा कम्पेयर गर्दाखेरि त्यो उधारो बेचेको चाहिँ हामीले 76 डेजमा कलेक्सन गर्ने गरेको रहेछ। र त्यो एभरेजबाट हाम्रो कम्पिटेटर्सको एउटा उसले चाहिँ डेज सेल्स आउटस्ट्यान्डिङ चाहिँ उसले चाहिँ 40 डेजमा उठाउने गरेको छ है। हाम्रो क्रेडिट जुनको टर्म छ त्यो चाहिँ खासै राम्रो देखिँदैन, किनभने इन्डस्ट्रियलले चाहिँ छिटो कलेक्सन गर्ने गरेको छ, तर हामीले चाहिँ छिटो कलेक्सन गर्न सकिरहेको छैनौँ। अनि अर्को प्रफिट मार्जिन, प्रफिट भन्ने बित्तिकै नेट प्रफिट भन्ने मान्ने है त, प्रफिट भन्ने बित्तिकै नेट प्रफिट मान्नु। ल डी पछि ईमा, र यहाँनिर ईमा प्रफिट मार्जिन, प्रफिट भनेपछि नेट प्रफिट भनेर सम्झिनु। ए यहाँ मार्जिन भन्ने फर्मुला आयो नि त, मार्जिन भन्ने बित्तिकै माथि चाहिँ गिभन राख्नु भनेको छ। ल नेट प्रफिट मार्जिन भन्न खोजेको नेट प्रफिट अथवा नेट इन्कम एउटै हो, नझुकिनु। ल नेट इन्कम अथवा नेट प्रफिट एउटै हो, कन्फ्युजन नहुनु। ल डिभाइड बाई तल सेल्स। ल हाम्रो मार्जिन भनेको जहिले पनि पर्सेन्टेजमा हुन्छ। ल नेट इन्कम भनेर अथवा नेट ऊ भनेर हाम्रो अर्गनाइजेसनले स्टार ट्रेडर्स अर्गनाइजेसनले यहाँनिर उसले चाहिँ नेट इन्कम आफ्टर ट्याक्स भनेर 13,650 रुपिज अर्निङ गरेर रहेछ। र वर्षभरि कति बेच्दा त्यति नाफा कमायो भन्दा 8,03,750 इन्टु 100 गरे पनि भयो नगरे नि भयो, कन्फ्युजन हुँदैन भने राख्नु 100। ए म त कन्फ्युजन छु कति सम्झिने भन्ने लाग्छ भने नराखिकन गर्दा पनि केही जाँदैन, तपाईँको घर पनि जाँदैन, तपाईँको बारी पनि जाँदैन। यो आयो 0.01698, अब इन्टु 100 गर्दा कति पर्सेन्ट हुन्छ, अर 1.69 पर्सेन्टेज। ल अब उसको चाहिँ 1.5 छ, हाम्रो चाहिँ 1.6, हाम्रो राम्रो रहेछ है प्रफिट हेर्दा चाहिँ। र अर्को छ लास्ट वान, डी हाम्रो ई पछि एफमा डेप्ट रेसियो। यो डेप्ट रेसियोमा चाहिँ तपाईँलाई कहीँ कतै डेप्ट एसेट्स रेसियो हुनसक्छ। डेप्ट रेसियो भन्यो भने चाहिँ तपाईँले के सम्झिनुहोस्, डेप्ट एसेट्स रेसियो भनेर सम्झिनु भनेर मैले भनेको थियो। यहाँनिर राख्नु टोटल डेप्ट, डेप्ट भनेको ऋण, ल डिभाइड बाई टोटल एसेट्स भनेर। टोटल डेप्ट भनेको फेरि के सम्झिनुहोस् त, current liabilities plus long term डेप्ट सम्झिनु पर्यो है। फेरि एक वर्षभित्रमा तिरे पनि ऋणै हो, एक वर्षपछि तिर्नुपर्ने भए पनि ऋणै हो भन्ने मान्छेहरूले चाहिँ टोटल एसेट्स। यहाँनिर करेन्ट लाइबिलिटिजको टोटल गरेर अलरेडी दिइसकेको छ। टोटल करेन्ट लाइबिलिटिज भनेर अहिले दिएको छ 1,65,000, एक वर्षभित्रमा 1,65,000 पैसा तिर्नुपर्ने छ। ल प्लस लङ टर्म लोन भनेर यहाँनिर लङ टर्म लोन भनेर, लङ टर्म लोन भनेर अथवा लङ टर्म डेप्ट एउटै नझुकिने। लङ टर्म डेप्ट 1,28,250 छ र टोटल एसेट्स यो पनि पर्सेन्टेजमा हुन्छ। यहाँनिर टोटल एसेट्स भनेर 4,73,750। यदि तपाईँले 100 गर्नु भएन भने टाइम्समा लेख्नु, मैले भनेको छु तपाईँलाई कन्फ्युजन हुन्छ भने आएको एन्सरलाई टाइम्स लेख्नु। ल यो 1,65,000 प्लस 1,28,250 गर्दा माथि टोटल आयो 2,93,250 divide by 4,73,750। यहाँनिर आयो 0.6189 अथवा 61.89। यो डेप्ट एसेट्स रेसियो भनेको हाम्रो लोन बिजनेसलाई एक्सपान्ड गर्नलाई, बिजनेसलाई ग्रो गर्नको लागि जुन हामीले लोन लिने गर्छौँ त्यो लोन चाहिँ हामीले कतिको इफेक्टिभ भइरहेछ हैन, त्यो भन्न खोजेको। अब यहाँनिर यो त हामीले स्टार कम्पनीको निकाल्यौँ। अब करेन्ट रेसियो हेर्ने हो भने हाम्रो कम्पनीको 1.98 टाइम छ, उसको चाहिँ 2 टाइम्स छ हैन। हाम्रो भन्दा एभरेज कम्पनी राम्रो छ, हामी विक छौँ भन्ने अर्थ लाग्छ है। हामीले डिएसओ बाहेक अरू चाहिँ धेरै आएको राम्रो, कम्पेयर गर्नु पर्यो हैन। कम्पेयर गरे पो कम्पनी राम्रो या नराम्रो भन्ने हुन्छ। एउटा क्लासमा एकजना मात्र पढ्ने छ भने त्यो ट्यालेन्ट भन्ने कि होइन ट्यालेन्ट छैन भन्ने, भनेपछि त ट्यालेन्ट हो अथवा ऊ को पोजिसन कस्तो छ भन्ने त एउटा कम्पेयर हुनु पर्ने। दुईजना भए पो ती दुईजनामा को चाहिँ ट्यालेन्ट छ भन्ने थाहा हुन्छ, एउटा मात्र भएर त कहाँ थाहा हुन्छ होइन। ल यो हेऱ्यौँ। ल टोटल एसेट्सको हाम्रो चाहिँ 1.7 टाइम्स आएको छ भने उसको चाहिँ टोटल एसेट टर्नओभर 1 पोइन्ट ल उसको चाहिँ आएको छ टोटल एसेट टर्नओभर 3 टाइम्स, हाम्रोभन्दा त्यो राम्रो छ industrial average. Return on assets, return on sorry equity, return भनेको प्रफिट, प्रफिटेबिलिटीको हेरेको है, प्रफिटेबिलिटीको फर्मुला हो यो। र यहाँनिर यसको चाहिँ 7.56% यसले प्रफिट अर्न गरेको छ नि, उसले चाहिँ 11%, हाम्रो कम्पनी विक छ। र एसीको डिसिसन लेख भनेको छ, मैले डिसिसन स्क्रिनमा राखेको छु, त्यहाँ स्क्रिनमा हेर्नु, मैले यहाँ यसको तपाईँलाई यहाँनिर यसको चाहिँ सबै डिटेलमा दिइरहेको छु। ल डे सेल्स आउटस्ट्यान्डिङ भनेको उधारो बेचेको कति दिनमा उठाउँछ, त्यो इन्डस्ट्रियल एभरेजले चाहिँ आफूले बेचेको उधारो 40 दिनमा उठाउन सक्छ र हामीले चाहिँ 76 डेजमा उठाइरहेको छौँ, हाम्रो विक छ हैन। हाम्रो क्रेडिट पोलिसी चाहिँ हाम्रो विक रहेछ, हामीले समयमा उठाउन सकिरहेको रहन्छ। प्रफिट हेर्दा चाहिँ उसले चाहिँ 11% अर्निङ गरिरहेछ, हामीले 7% अर्निङ गरिरहेछ भनेपछि इन्डस्ट्रियल एभरेज राम्रो छ। प्रफिट मार्जिन, अब नाफा हेरौँ, नाफा कति पर्सेन्ट छ, हामीले बेचेकोबाट कति पर्सेन्ट नाफा छ त, हामीले बेचेकोमा चाहिँ 1.69% अथवा 1.7% चाहिँ हामीले नाफा कमाइरहेछौँ। हामीले चाहिँ 1.7 अथवा 1.69 अर्निङ गरिरहेछौँ भने उसले चाहिँ 7.56% अर्निङ गरिरहेछ, हाम्रो चाहिँ विक छ। र डेप्ट रेसियो भनेको अब ऋण, बिजनेस रन गर्दा कहिलेकाहीँ हामीले लोन लिन्छौँ, त्यो लोन कतिको वेल्थ म्यानेजमेन्ट भइरहेछ त, उसको चाहिँ 61.9% छ भने हाम्रो पनि 61 के अरे उसको चाहिँ 60% छ भने हाम्रो चाहिँ 61.89 भनेपछि हाम्रै राम्रो छ। हामीले लिएको ऋण चाहिँ हामीले सही युटिलाइज गरिरहेछौँ, सही म्यानेज गरिरहेछौँ भनेर लाग्छ। अब यसको तल यहाँ डिसिजनको लागि चाहिँ स्क्रिन राखेको छु, त्यहाँबाट हेर्नु। मैले चाहिँ यसको यहाँनिर तपाईँलाई डिटेलमा चाहिँ यसको इन्फर्मेसन गराएँ। ल thank you, like subscribe पनि गर्नु होला है त।